अर्को कहाँ भन्ने ल्याउनु।
खाने खाने छ रथ भने खाने।
बाटाभरि भइसक्यो।
यो त सुन न, यो त 2 वर्ष भयो क्या यो नहेरेको। अब हेरेको माथिको तल आउँदैन आउनु।
ल अहिले चाहिँ हाम्रो प्रशिक्षकज्यूद्वारा हामीलाई यो 2 दिनको बसाइमा यो गोला विभाजनको कामलाई देखाउँदै हुनुहुन्छ। गोला विभाजन गर्ने तरिका सिकाउँदै हुनुहुन्छ। पहिलाको पुरानो घारलाई 1 फिट उता सार्नुभयो। अब
तपाईँ अगाडि नबजिने डिस्टेन्समा। अब यहाँ जाने हो त नि, लाने
त्यसपछि यता साइडमा नयाँ घार राख्नु भएको छ।
घार विभाजनलाई
एकचोटि
ट्याक्क ट्याक्क भैँमा ठुकौँ त। अब सरलाई त्यहाँ बराबरी बनाउनुहोस्। एक फिट उता सारियो।
हाल्नुभयो थियो मौरी। ल है, पहिला यो घार, यो मुख्य घार यहाँ थियो।
हजुर।
हामीले बराबर चाहिँ दूरी अब यहाँ नदेखिए नि भन्नलाई र गर्नलाई बराबर पर्छ क्या है। यो बराबर भयो। अब यो पहिलाको प्रवेशद्वार यहाँ थियो भनेदेखि अब यो आधा मौरी यसमा जान्छ, आधा मौरी यसमा जान्छ, तर यहाँ ठाम नभएको कारणले यसलाई चाहिँ उता उता सार्नु पर्यो। अब यसलाई चाहिँ हामीले चाहिँ अब विभाजन गर्छौँ है। चक्कु
त्यही मुनि छ।
बिस्तारै गर्नु।
तपाईँ त्यो मौरी काममा मान्छे यस्तो अत्यन्त कामै छैन।
त्यसमा के मात्रै छ? मह मात्रै छ।
मह मात्र छ
होइन?
हो।
हामीले कसरी निकाल्यौँ यसलाई यहाँ यसरी राख्न पर्यो।
यो चाहिँ पुरानो घारको अन्तिम गोला छ।
हजुर।
त्यसपछि सेकेन्ड हामी अब यहीँ छोड्छौँ है। थर्ड उचाल्छौँ।
ए
यो हामीले सेकेन्ड उचाल्यौँ, थर्ड उचाल्यौँ, थर्डलाई यहीँ राख्यौँ है।
थर्ड उचाल्यौँ,
यो फोर्थ फेरि हामी यहीँ छोड्छौँ।
त्यसलाई यता समातिदिनु न।
यो 5 नम्बर, 5 नम्बर उचालेर हामीले
त्यति मात्रै होइन, जाँड हुन्छ उही निकाल्ने, जहाँ सजिलो हुन्छ उही निकाल्ने। नियम बेनियमको काम गर्यो।
5 नम्बर हामीले यहाँ राख्यौँ। हामीले कति कति राख्यौँ सम्झनुहोस् है।
1 3 5, 1 3 5 भयो।
1 3 5 भयो। यसमा त स्पेस मिले होइन, यसमा त छँदै छैन केही नि।
यो के भयो सर?
यो त्यहाँ स्पेसै मिलेन।
पुरानो राख्ने नयाँमा सार्छ। सार्नु त पऱ्यो।
त्यसलाई त्यहीँ घुचेर्न पर्यो त्यसो भए।
नियमले यता लानुपर्ने तर
चारवटा भयो।
एक हप्ता गर्ने नि।
भाले पनि रहेछन्, ठिक रहेछ यो।
रानो जो घरमा जुनमा गयो भने केही फरक पर्दैन।
तर भोलि रहेछ त त्यो कस्तो चाका आधा आधा।
काटेछ क्या चाका, त्यति राम्रो रहन्छ।
त्यो पनि पुरो छैन, फुल छैन।
अलिकति मौरी यसमा कम भयो जस्तो भयो। ढालिदिनु है मौरी। अब एउटा यतापट्टिको साइडमा बस्ने भयो, एउटा उतापट्टिको साइडमा बस्ने भयो। ल खाली फ्रेम ल्याउनुहोस्।
ल खाली फ्रेम ती नयाँ दिनुहोस् अब। नातिन।
अब एउटा यहाँ राख्नु पर्यो।
पहिला 2-4 महिना यसो गरेर भइहाल्यो त्यो दुई दिन घाँस काटेर हाल्नु। पहिला भइसक्यो।
राख्नु भयो। तर त्यति मजबुत गोला चाहिँ होइन है यो। काम चाहिँ चल्छ। एउटा पुगिहाल्यो। बस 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 बस, नाच्नु नाच्नु।
बाबा दाइ भयो भयो, नचलाउनुहोस्।
ल अब ढक्कन लाग्नु पर्यो।
यो फाल्न पर्ने होला
के हुन्छ?
चोखो राखियो।
एउटा बाटा पनि ल्याउनुहोस् दाइ। अब यसले काम गर्न सक्दैन, यो बिग्रन्छ होइन सर?
काटिहाल्यो।
काटिहाल्ने हो, यो काटेर खाने हो। नफाल्न सानो हाताले।
यो पहेँलोवाला चाहिँ
कुट हो यो कुट। त्यो पनि यसरी सार्नु लान्छ।
ल अब यसलाई पहिला ढक्कन लाग्छ।
घाट यहाँ मुनि छ।
उचाल छैन होला।
छैन। ऊ त्यहाँ।
त्यसलाई त्यहीँ छोड्नु अहिले। त्यहाँ मुनि छ। ल्याउनु। बस्नु बस्नु एकछिन बस्नु। ल्याउनु। यो सफा गर्न हजुरहरूले नि सिक्नु है। यो सफा नगर्ने भने यो पुरै यो हेर्नु त, यो ढुसी खाएर बिरामी हुने। ल यो ढाकन लगाइदिनु।
ल अब भयो ल।
त्यो यसको, त्यो यसको, त्यो यसको, त्यो यसको। यो पख्नुहोस्।
भरि
यो बाटा त्यो माथि राख्नुहोस् यो।
जुनमा बसेको
कुन्ने जुनमा पनि जाने भयो कि त्यो नजिक राख्नको त कोही उता जाउन् यता आउनु भनेर हो।
ल यसरी घार विभाजन सुसम्पन्न भयो।
रानी त यहीँ रहेछ।
यहीँ गयो।
रानी यसमा छ है अब।
है तपाईँ ढुक्क हुनु चाहिँ यसमा छ। रानी बाहिर छ।
रानी बाहिर छ यार, भन्दै गएको नि।
जाँदैन त्यसरी। ल
अब रानु भएपछि त अब के को अब त्यहाँ भाँडो त्यहाँ त्यही मुनि छ भाँडो।
भित्र राखेर के त्यसो त्यो मौरी टट्टो गर्नु पहिला।
घौट्याएर हल्लाइदिन,
घौट्याइदिन, धर्काउनु।
कि एउटा एउटा टिपेर राख्छ।
हो।
ल ल खाऊ।
त्यो पाकेको छैन है, यस्तो मह हुन्न फेरि है।
यो पाकेको हुन्न, भरे खाइहाल्नु।
होइन, भरे खाने त सबै यत्रो त
होइन, त्यो
राखेर यो बट्टा राखेर मैले बनाउँछु भनेर नभन्नुहोस् भन्नु खोजेको क्या।
भइहाल्छ क्या पाकेको।
यो नपाकेको यस्तो सेतो हुने।
यो पाकेको छैन है यो मह।
जाँदाखेरि के तोरीको मह भनेर सेतो न सेतो मह ल्याएको थिएँ कि सबै जमेर कामै नलाउनु भएर के त म।
कहिलेको यतिखेरको
पुरै निकाल्नै नसकिने हो। चितवनबाट तोरीको भनेर लिएर आएका के 700 रुपियाँ किलो किनेर।
नराम्रो चाहिँ छैन।
फिक्स ओरिजिनल हो कि होइन भन्ने कुरो यसरी चाहिँ गर्दाखेरि तोरीको जम्छ सेतो।
ल
नचलाउनु।
ल
यहीँ तल राख्दैन गइहाल्छ नि उडेर त्यहाँ किन।
ल
गइहाल्छ
के हुन्छ होला?
ऊ आफैले राखेको अरे।
हो तपाईँले राख्नुभएको यो यसरी राख्दा के भयो होला भन्नु त?
यिनीहरूले।
यहाँ हुन्छ काम गर्छ यसले।
काम गरेर पुरा चिसोको हावा
झन् चिसो भयो, वाङवाङती भयो, सबै गयो, सबै बिग्रियो यहाँ। हेर्नु त मौरीले यति राम्रो काम गरेको, तर यसलाई चाहिँ यसरी अब यो राख्ने ठाउँ हेरेर राख्नुपर्छ नि। हेर्नु त, अब यसलाई यसरी यहाँ ट्याक्कै यसरी राख्ने। अहिले मिलाउँछु है म।
चक्कु ल्याउ त जाऊ।
यसबाट पनि खिच्नु।
हस्।
चक्कु ल्याउनु।
चक्कु ल्याउनु छिटो।
611 733।
प्लेट नै ल्याऊ।
यसो पछाडि गइदिन्छु यहाँ त।
ए हस्।
होइन, एउटा भरिया होइन,
के को एउटा दुईटा उसमा पनि
यो यसरी राख्ने हो।
होइन, उल्टो राखेको।
हजुरहरूले यो तालिम चाहिँ लिँदै लिनुभयो रहेछ, कहिले पनि नलिनु भएको। यो यसरी राख्दाखेरि मौरीको घार के हुन्छ हेर्नु त। यो चाका लाउन सुरु गर्यो यहीँ, त्यहाँ चाका लाउन मिल्दैन।
यो उल्टो भयो।
तलको माथि माथि
यो यसरी राखेर अनि
घोप्टो गरेर राख्नु।
अर्को माथि परेछ कि
यसलाई माथि
हात छ
यहाँ खाल्टो परेको छ तल, यो माथिसम्म परेको छ कि
उल्टो भएछ, तलको माथि माथिको तल।
ल अब यसलाई चाहिँ हामी तल हेर्छौँ। अब जति टाइट गरेर ल्याएको थियो तपाईँले एकचोटि पनि उचाल्नु भएन क्या यो।
उहाँले ल्याएको जस्ता जस्ता।
त नि मेरो नि त्यस्तै छ क्या सर, त्यही भएर हेरौँ भनेर।
त्यो काटी हामीले निकालेको
छैन क्या,
जस्तो नलिने त्यही भएर
हामीले निकालेको छैन।
एकचोटि पनि चाख्ने दिनुभयो होइन मौरीलाई? कहाँ दिनुभयो?
माथि दियो होला नि त, माथि यो हालेपछि दिनु के तिमीले?
हाम्रो त बिचमै राख्या हो नि। अब
यो बढ्दैछ है।
बढ्दैछ
अब आधा चाका हाल्न सिकाएको भएदेखि हुन्थ्यो के अरे?
तर आधा चाकामा काम गरेन सर, मैले त ट्राई गरेको भएन कति पनि।
कति नि भएन?
आधा चाका लिँदै लिएन।
लिन्छ
अब लगाउन आइडिया नभएर कसो हो, तर लिएन कति।
मौरीको संख्या राम्रो भएको हुनाले दुईटा फ्रेम सँगै।
यो चाका छोडिदिनु भयो, यी बच्चा सहितको चाका यतापट्टि हालिदिनु भएको छ, यहाँ खाली हालिदिनु भयो। यो लाउँदै थियो, उहाँले बिगार्नु भएको यो
हो। मैले भने आफूले खोल्दा आफूले बिग्रिएर
यो यस्तो खालको चाका चाहिँ हामीले चाहिँ यो घारमा चाहिँ राख्नै हुँदैन। हेर्नु त पटटट आइसक्यो
होइन,
अब मैन पुतली सुरु, छिटो मैन पुतली के हुन्छ सुरु भइहाल्छ।
छिटो मैन पुतली,
यसो यसो यो औँलाले औँठाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि यो फर्स्ट फर्स्ट अर्नी भयो है। अब यो पनि लाउन सुरु गरेको थियो, यहाँ यो उहाँले चलाइदिएर बिग्रेको हो कि यो ट्याक्क अलिकति लाउन सुरु गरेको थियो नि, यो पनि बिग्रियो।
अहिले त अब हामीले फाल्न सिक्नु पर्यो नि,
अब यसपछि फेरि यसमा पनि केही पनि छैन, सबै उहाँको मौरी जति सबै गइसक्यो। अलिअलि मह भएको पनि यो बिचमा चाहिँ गडबड गरिदिएर बिग्रियो।
अलिअलि रहेछ नि है।
त्यसमा अलिअलि अन्डा छ तर कुहिए जस्तो भयो त। अन्त यी रानी यहाँ छ, यी रानी त छ। रानी त छ।
हजुर।
रानी।
यी रानी यही हो है। रानी है। यो रानी चलिरहेको छ, यसलाई यहाँ केही नगरौँ।
छुट्टै हुँदो रहेछ।
यसमा बच्चै हाले छैन, छैन केही छैन।
नहेरे तपाईँको मौरी धेरै दिन होइन, 15 दिनमा जाने रहेछ।
त्यो अर्को त झन् केही छैन टोड्को परेर।
मैले अस्ति हिजो र आज 2-3 दिन त अस्ति हामीले आज तालिम फालेका।
यो अब यस्तो चाका राख्नै भएन है। अलि यता गर्नु त,
अलि चाटा
हेर्नु त, यी सबै लागेको रहेछ नि लाउन त।
त्यो भएर मैले हिजो अस्ति त नफालेकै हो, यो तालिम हुन्छ भने चाहिँ नफालेको कि त्यही बेला हेर्नु पर्ला भनेर।
त्यहाँ साङ्लो छ सर, यता कुना साङ्लो छ, यो उपल्लो साइडमा ठुलो साङ्लो छ।
ठुलो साङ्लो रहेछ,
हो ती ऊ साङ्लो ती हो ती उता गयो।
हो यो सर यो म्याउसुलै म्याउसुलै रहेछ।
यसलाई निकाल्यो है।
अनि अनि
घोटाउनु त, घोटाउनु घोटाउनु।
त्यो म्याउसुलै रहेछ।
अब त्यही तालिम त्यही त भएको हुनाले मैले फालेर राखिराखेँ, उल्टो पाल्टो भयो। अनि
राख्नु राख्नु।
माथि म मिलाउँछु, म मिलाउँछु।
ल अब त्यसलाई सुल्टो बनाएर सुल्टो बनाएर राख्नु त।
म्याउसुलैले
चारवटा गिलास ल्याउनुहोस् त।
त्यो तलबाट आउने कुरा हुन्न, यहीँ उत्पादन भयो क्या।
ल अब यसलाई चाहिँ यहीँ यसरी राख्नु पर्यो है। यसरी पनि अब सजिलो चाहिँ भयो।
टोक्ला टोक्ला।
यहाँ केही पनि छैन, यो न खाना छ, न मौरीको सङ्ख्या छ, न केही छ।
चास्नी दिनुपर्ने।
अब के गर्नुपर्छ?
छोड्ने बेला भइसकेछ है। अब यो लिएर आएर घार दियो फलानाले भन्यो, लिएर आएर यसरी मिल्काइदियो बारीतिर, हेर्नु सेर्नु छैन, नजान्ने भएपछि
हेर्ने तर नजान्ने। अब यो हेरेको म 15 दिन पहिला त्यसले
सकेका भए हुने रहेछ नि।
तालिम गर्नु पाएको यी पनि हुन्न छन्, तालिम गर्नु नगएको भने थाहा भएन।
छन्, यसमा यी तिनवटा पुरा छन्, यो चारवटा लाउन सुरु गरेको थियो, बढ्न त बढेको थियो नि, हेरचाह नपुगेर गयो है। ल यसलाई लैजानुहोस् भयो, यसलाई लैजानुहोस् त यहीँ मौरी यसलाई फाल्नु।
यसलाई फालिदिउँ। अहिले ती हाल्ने यसलाई
भरे चाहिँ चास्नी दिनु पर्यो है। यो यति बिउ भए पनि रानी छ, रानी चाहिँ सक्छ। यो
एकदम जतन गर्नु पर्यो,
जतन गर्नु पर्यो यसलाई, छोरी भन्दा पनि जतन गर्नु पर्यो है।
साँच्चीमा रानी भएपछि त
पार्टेसन लगाइदिए नि हुन्छ।
पार्टेसन हामीसँग छैन नि के अरे।
त्यसमा तातो पार्टेसन चाहिँ नि हालिदिइहाल्नु
अब होइन, अब यो गर्मी छ, पार्टेसन अहिले नलाउँदा नि केही फरक पर्दैन। पार्टेसन लाउने नि यो यदि हो भनेदेखि यहाँ छोड्ने, अनि पार्टेसन लगाउने यता है।
एउटा फ्रेम
अनि यो पार्टेसन भित्र चाहिँ चास्नी दिनु पर्यो, आजै दिनु है यसलाई चास्नी। अरू मौरी चाहिँ राम्रो छ, यो हेर्दाखेरि कुनै रोग लागेको छैन होइन।
हजुर अहिले होइन, त्यो बिहान हेरेको मैले होइन, त्यो आज हेर्न आइन्छ हेरिन्छ भनेर पनि केयरलेस भयो कि
केही रोग छैन। तर अब रोग भनेको यहाँ चाहिँ हजुरले चाहिँ त्यो बिचमा खाली यो बिगारिदिनु भएको तपाईँलाई कसले सिकाइदियो?
म आफैले हो।
यतापट्टि चाहिँ छोडेर अनि त्यहाँबाट अर्को खाली हालेर छोडिदिनु भएको छ। अनि बच्चा भएतिर मौरी गयो अनि यतापट्टिको पुरै कुहिए, त्यहाँ कुहिए हेर्नु
त्यहाँ ठाउँ खाली कुहिहाल्यो भन्दा नि उड्ने लक्षण छन्, टोक्नु भएको थिएन।
खोइ त्यो घरै फुट्न लासी अर्को बाहिरको दुश्मनलाई हेर्दैन के।
यो
यो घार एकदम सही छ।
होइन अरे, यस्तै टालिएको मात्रै हो अरे।
स्ट्यान्ड चाहिँ भएन, अझ राम्रो उत्पादन दिन्थ्यो यसले होइन, स्ट्यान्ड चाहिँ भएन। ल यो घार चाहिँ ठिक छ। चक्कु कता गयो?
अरूभन्दा यो कहिले काहीँ बिचमा पुरै जोडियो सर, क्या टेढो भएर पोहोर एकचोटि हो, टेढो भएर पोहोर टेढो भएर बिग्रियो एकचोटि।
जोडिन्छ? स्पेस नमिलेर हो। फेरि यो यस्तो यो छ नि, यो सफा गर्नु पर्यो, यो ढुसी हो। हुन्छ यो।
ठिक्क ठिक्क छुट्टिएको धेरै हो नि।
मौरी राम्रो छ।
अहिले।
मैले
मैले निकालेर यहाँ कोट्याउने घाँस काटेपछि त्यसपछि विनोदले निकालेको।
होइन, मुसिर आइ कहिले मुसिरको अन्तिम यहाँ कहिले हो?
विनोदले निकाले, मैले आउँदा यहाँ घाँस काट्न आउँदा
बिहानै अझ म काट्न आयो भनी ऊ त्यो घार ल्याएपछिको कुरो हो।
यो घार ल्याएपछि
ऊ त्यो घार ल्याएपछिको हो।
मैले काटे।